सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
सहायताको निम्ति बिन्ती। एक दिन येशू आफ्नो चेलाहरूसँग एउटा डुङ्गा चढेर गालिलको समुद्रको पारिपट्टि जाँदै हुनुहुन्थ्यो। उहाँ थाक्नु भएकोले डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लगाएर निदाइरहनु भएको थियो। त्यसै बेला अचानक ठुलो हुरी बतास चल्यो। छालहरू डुङ्गामा बज्रन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। त्यस बेला चेलाहरूले उहाँलाई यसो भन्दै बिउझाए, "गुरुज्यू, हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई थाहा छैन?" मर्कुस 4:35 र 38मा यहाँले पढ्न सक्नुहुनेछ। येशू यस पृथ्वीमा शरीरमा हुनुभएकोले उहाँ थाक्नु र निदाउनु स्वाभाविक थियो, तर के परमेश्वर पिता पनि निदाउनुहुन्छ? के उहाँ सुत्नुहुन्छ? उहाँ सुत्नुहुन्न। उहाँलाई सुत्न आवश्यक छैन। आफू आपतमा पर्दा कतैबाट सहायता नआएपछि भजन लेखकलाई परमेश्वर निदाउनु भए झैँ लाग्यो। त्यसैले उहाँसँग गुहार माग्दै उनी भन्छन्, "उठ्नुहोस् परमप्रभु, तपाईँ किन सुत्नुहुन्छ? जाग्नुहोस्, हामीलाई सदाको निम्ति नत्याग्नुहोस्।" हामीले गरेको प्रार्थनाको सुनाइ नहुँदा वा चाहिएको बेलामा सहायता नपाउँदा हामीलाई पनि परमेश्वर निदाउनु भएको हो कि जस्तो लाग्न सक्छ। तर परमेश्वर कहिले निदाउनुहुन्न। उहाँ आत्मा हुनुहुन्छ। त्यसैले उहाँलाई निदाउन वा आराम गर्न आवश्यक पर्दैन। बरु उहाँको प्रेम यति धेरै छ कि पापी मानिसहरूको उद्धारको निम्ति त्यो प्रेम कहिल्यै कमी हुँदैन। उहाँले अवश्य पनि हाम्रो प्रार्थना सुन्नुहुन्छ र हामीलाई उद्धार गर्न आउनुहुन्छ। उहाँले हामीलाई गुहार गर्नुहुन्छ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।